साथीहरू नमस्ते, welcome and welcome back to my मेरो न्यू भिडियोमा स्वागत गर्न चाहन्छु फेरि पनि मेरो युट्युब फ्यामिलीहरूलाई। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु साथीहरू। र हजुरहरूको चाहिँ स्वास्थ्य एकदमै राम्रो होस् भन्न चाहन्छु र मेरो भिडियो हेरिरहनु भएको छ भने हजुरहरूलाई धन्यवाद गर्न चाहन्छु। र आज चाहिँ मैले भ्लग पनि स्टार्ट गरिसकेको छु साथीहरू। आजको भ्लग त के हुन जाँदैछ भन्ने तपाईँहरूले थाहा पाइसक्नु भइसकेको छ होइन। र अब चाहिँ मेरो काम चाहिँ एकदमै धेरै छ, किनभने आज चाहिँ मेरो सासू 2 दिन भइसकेको छ पथरी जानुभएको, सासू हुनुहुन्न। अनि सासू नभएपछि चाहिँ माथि तल माथि तल गर्दा बुहारीको हालत खराब भइसकेको छ साथीहरू। अब चाहिँ मेरो खाना पाकिसकेको छ। अनि आज चाहिँ म सुँगुरलाई चारो पनि पकाउनु पर्ने छ साथीहरू। अनि सुँगुरलाई अब चाहिँ के भन्छ त्यो चाउचाउहरू पनि हालेर होइन, सबै थोक हालेर बनाएर चाहिँ दिनु जाँदैछ साथीहरू। किनभने चाउचाउ चाहिँ के हो भन्दाखेरि त्यो एक्सपायर डेट भइसकेको चाउचाउ हो र त्यो चाउचाउ चाहिँ हामीले खानु पनि हुँदैन, कसैलाई दिनु पनि हुँदैन, बेच्नु पनि हुँदैन, त्यो चाहिँ नराम्रो कुरा हो साथीहरू। त्यही भनेर अब चाहिँ त्यो चाहिँ सुँगुरलाई पकाएर दिनुपर्ने। त्यो चाहिँ कसरी भयो भन्दाखेरि त्यो चाहिँ कता कुनामा पसेर बसेको रहेछ 2-3 कार्टुन चाहिँ। त्यो हुँदाखेरि चाहिँ त्यो सामान चाहिँ त्यसरी चाहिँ एक्सपायर भएको हो साथीहरू। नत्र भने त हामीले अब अस्ति नै सकेको थियो भने त अस्ति नै बनाइसक्थ्यौँ, तर भने त्यसको त्यो चाहिँ कुनामा एउटा कहाँ पसेर बसेको रहेछ, त्यो सामानै चाउचाउ नभेटेर चाहिँ एक्सपायर डेट भएको छ साथीहरू। अब त्यो सुँगुरलाई पकाएर दिनुपर्ने हुन्छ। अनि तपाईँहरूले किन्दाखेरि पनि एकदमै ध्यान गरेर डेटहरू हेरेर चाहिँ चाउचाउहरू किन्नु, किनभने म पनि पसले हो र पसले भएर चाहिँ मैले हजुरहरूलाई भनेको एकदमै सामान किन्दाखेरि पनि एकदम ध्यान दिएर एकदम हेरेर विचार गरेर किन्नु होला हजुरहरूले होइन। अनि त्यही भनेर अनि अब चाहिँ सुँगुरलाई दिनु पऱ्यो, खेर जान्छ नि त होइन। तर पनि अब त्यसमा चाहिँ के भन्छ कोपीको पत्ता सत्ता मिलायो भने त भइहाल्यो नि त होइन। अनि सुँगुरले त खानु सक्छ नि त। अनि त्यही भनेर अब चाहिँ सुँगुरलाई चारोहरू पकाउँछु। अनि बाख्रालाई खोले चाहिँ मैले दिइसकेको छु साथीहरू। अनि त्यही हो, अब चाहिँ म बारी यतापट्टि हाम्रो थलो छ नि त, अनि त्यता थलोतिर जाँदैछु साथीहरू। अनि यहाँ चाहिँ मैले पत्ताहरू डल्लाहरू पनि लिएर राखिसकेको छु। यहाँ हेर्नु सक्नुहुनेछ, यहाँ चाहिँ मैले डल्लाहरू पनि ल्याइसकेको छु। अनि अझै हिजो लिएको यहाँ डल्ला पनि छ होइन, यहाँ हिजो पनि लिएको थिएँ नि त मैले, त्यो पनि छ। अनि त्यो पनि मिसाएर पकाउने साथीहरू। अनि यहाँ छ साथीहरू चाउचाउ चाहिँ होइन, यहाँ आदि पनि मैले हालिसकेको छु। अनि यहाँ हेर्नु सक्नुहुन्छ यो चाहिँ 10 रुपियाँ खालको चाउचाउ हो, गौरव चाउचाउ हो साथीहरू। यो चाहिँ अब एक्सपायर उयो भइसकेको छ। अब यसलाई चाहिँ हामी सुँगुरलाई बनाएर दिन्छौँ है, बेच्दिनौँ। त्यही भनेर तपाईँहरूले किनेर खाँदा पनि एकदम ध्यान दिएर डेटहरू हेरेर यसको प्राइसहरू हेरेर किनेर खानु होला, किनभने मान्छेले पैसाको लागि जेसुकै पनि गर्नु सक्छ। अनि त्यही भएर तपाईँहरूले एकदमै ध्यान दिएर किनेर खाँदाखेरि हेरेर खानु होला। अब यो चाहिँ हामी सुँगुरलाई दिनेछौँ साथीहरू। अब चाहिँ मेरो लगभग चाहिँ अब यो सुँगुरलाई चारो पकाउनु पर्ने हुन्छ। अनि चारो पकाएर साथीहरू आज चाहिँ एकदमै सुँगुरको चाहिँ आन्द्रा खानु मन लागिरहेछ साथीहरू। अनि फेरि हाम्रो चाहिँ सुँगुरको आन्द्रा चाहिँ भनेको मेरो बुढाले चाहिँ खानुहुन्न क्या। सुँगुरको आन्द्रा मात्रै होइन, कुनैको आन्द्रा खाँदैन क्या। भैँसीको, सुँगुरको, बाख्राको, बाख्रा त हामी यसै पनि खाँदै खाँदैनौँ, अनि कुनै चिजको पनि खाँदैन साथीहरू। अनि त्यही भनेर हामी चाहिँ खान्छौँ, मेरो छोरा म दुईजना, मेरो छोरा अनि म चाहिँ आन्द्रा सुँगुरको आन्द्रा बनाएर खाने भनेर चाहिँ मैले भनिरहेको थिएँ। अनि त्यहाँ चाहिँ अहिले के भन्छ धुको रहेन रहेछ कि साथीहरू। अनि त्यो धुने दिदी चाहिँ उहाँ भैँसीको आन्द्रा धुनु जानुभएको रहेछ, अनि धुको रहेन रहेछ। अनि अब अहिले एकछिनमा आधी घन्टा जति लाग्छ धुनुलाई बुहारी भन्दै हुन्थ्यो। अब आधी घन्टा त भइसकेको छ साथीहरू। अब चाहिँ म सुँगुरको आन्द्रा लिनु पनि जान्छु। अनि त्यहाँबाट फेरि यो सुँगुरको लागि चारोहरू पनि पकाउँछु साथीहरू। सुँगुरलाई चारो छैन। अनि अहिले चाहिँ मैले सुँगुरलाई चाहिँ जुगाको दबाई पनि दिइसकेको छु। अनि मर्चा थोरै दिएको छु, त्यो भने चाहिँ छिटो खोज्छ अरे उयो होइन, छिटो लाग्छ अरे नि त। अनि त्यही भनेर मैले दिइसकेको छु आज चाहिँ। अनि हाम्रो चाहिँ सुँगुरका पाठाहरू पनि अस्ति बेचिसकेको छौँ, अब चाहिँ भर्ना गर्नु पऱ्यो फेरि सुँगुरलाई माउ पाल्नुलाई लागिलाई। अनि त्यही भनेर मर्चा दिनुपर्छ, छिटो खोज्छ अरे होइन। अनि त्यही भनेर चाहिँ आज मैले मर्चाहरू पनि दिइसकेको साथीहरू। अब चाहिँ म सुँगुरको आन्द्रा लिनु जान्छु पसलतिर। अनि सुँगुरको आन्द्रा लिएर आएर अनि सायद अब खाना सब्जी नै पकाउँछु कि पहिले कि यता सुँगुरलाई गर्छु, त्यो चाहिँ थाहा छैन साथीहरू। हेर्दै गर्नु होला। अब चाहिँ मेरो काम कन्टिन्यू तपाईँहरूले हेर्दै गर्नु होला कस्तो लाग्छ मेरो कामहरू होइन। म चाहिँ अब कामै गरिराख्नु पर्ने हुन्छ बिहानदेखिबाट होइन। अब आज सासु आमा पनि 2 दिन भइसक्यो अब आउनुभएको छैन, पथरी जानुभएको छ, कहिले आउनुहुन्छ थाहा छैन साथीहरू। हेर्दै गर्नु होला। अब चाहिँ म पथरी उता पसल गएर सुँगुरको आन्द्रा लिएर आउनेछु साथीहरू, हेर्दै गर्नु होला है। साथीहरू मैले चाहिँ आन्द्रा पनि लिएर आइसकेको छु होइन। यसलाई चाहिँ यसरी मैले बफ्याएँ मजाले होइन। अब चाहिँ यो बफ्याएको छु, यसलाई चाहिँ मजाले धोएर यसलाई काट्नुपर्ने हुन्छ। यो चाहिँ भइसकेको छ। अब लगभग यो मैले 15 मिनट 20 मिनटैभन्दा धेरै बनाइसकेको छु साथीहरू। अनि यसको लागि चाहिँ मैले यहाँ टमाटर, प्याज, लसुन, फेरि खोर्सानी, यो चाहिँ दालको लागि लसुन बुढाले खानुहुन्न। अनि यहाँ चाहिँ मैले जिरा पनि पिसिसकेको छु। अनि दाल।
दाल भिजाइरहेको छु अब बुढालाई चाहिँ दाल, किनभने मेरो बुढाले चाहिँ खानु हुँदैन आन्द्रा साथीहरू। अनि त्यही भनेर बुढालाई चाहिँ दालहरू पकाइदिन्छु र अन्डा र दाल बनाइदिन्छु साथीहरू। अनि तल चाहिँ मैले केही नै गरेको छुइनँ, त्यो चाउचाउ मात्रै भाँडामा हालेर आएको छु। अब चाहिँ चारो काटेर पनि हाल्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ मेरो बच्चा नानीको छुट्टी छ नि त, छोराको, जेठा छोराको, अनि त्यही भएर बाउलाई सघाउँदैछ, त्यही भएर अलिकति सहज भएको छ। अब चाहिँ म सब्जीहरू पनि पकाउँछु अनि खाना पनि खान्छु अनि चारोहरू पकाएर फेरि पसलतिर जानुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु होला। यस्तै हो अब काम त कति हुन्छ हुन्छ, सकिँदै सकिँदैन, छोरी मान्छेको काम त कहिले सकिँदैन। अब हेर्दै गर्नु होला। अब चाहिँ म आन्द्रा मजाले फ्राई गर्छु। कति दिन भएको थियो मलाई खानु मन लागेको, तर हाम्रो घरमा चाहिँ मुख मिल्दैन, मेरो बुढाले आन्द्रा खानुहुन्न, त्यही भएर मुखै मिल्दैन, त्यही भएर नलिएको थियो साथीहरू। हाम्रो राई छोराहरूले चाहिँ आन्द्रा खानु हुँदैन अरे क्या, यो चाहिँ पहिलेदेखि नै भन्नुभएको, पुर्खौली मान्छेहरूले नै भनेको, यो खानु हुँदैन अरे छोरा मान्छेलाई चाहिँ आन्द्रा, त्यही भएर खानुहुन्न, छोरी मान्छेहरूले मात्रै खान्छौँ क्या हामी। हेर्दै गर्नु होला साथीहरू है। साथीहरू अब चाहिँ खाना पनि खाइसकेँ, खाना खाएर पनि मुनि तल आएर पनि सुँगुरलाई चारोहरू पनि बसाइसकेको छु साथीहरू मैले। यहाँ चाहिँ अब यो चाहिँ अलिकति हुनु आँटेको छ, यहाँ चाहिँ भुस मकैको पिठो चोकरहरू लाउनुपर्छ होइन। अनि आज चाहिँ आगै बलेको छैन, दाउरा चिसो भएर। अनि यो मेरो छोराको खेल्ने गाडी भाँचीहरू मैले बालिदिएको, अब चाहिँ यो यसलाई काम दिँदैन मेरो छोरालाई, अनि यो चाहिँ मैले बालिदिँदैछु। अब चाहिँ हुरु आगो बल्छ। अनि यहाँ चाहिँ अब मकैको पिठोहरू हाल्ने साथीहरू। यो चाहिँ एकदमै धेरै अहिले अब यसको यो बच्चाहरू पनि छैन, यो कति धेरै अब खरेको जस्तो क्या, चारो खाएको खाइ खाएको खाइ खाएको खाइ गर्नु भन्छ हौ यसले। के भएको, अघि भर्खर दिइसक्यो फेरि कराएको कराइ छ। अब चारो पाएको छैन अहिले, अब एकछिनमा यसलाई दिनुपर्ने हुन्छ साथीहरू। चुप चुप, कराएको छ कराएको छ, फकटियामा खायो सुत्नु छैन। बच्चाहरू कता गयो, बच्चाहरू कति मजाले सुतिरहेको छ। अब चाहिँ साथीहरू उयो गर्नु पर्यो हौ, अब चाहिँ यिनीहरूलाई घाँस झुन्डाइदिनु पर्यो साथीहरू। हिजो मेरो छोराले काटेर कहाँबाट ल्याएको थियो घाँस, अब यो घाँसहरू चाहिँ यिनीहरूलाई झुन्डाइदिनु पर्यो। खोले त दिइसकेको, तिमीहरूले खोर कस्तो पारो भन त साथीभाइ हो, हेर है हट, तिमीहरूलाई त के गर्नु नि मैले, उता जा, यो के हो यो के हो, हट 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 भनेको हट भनेको, अरे यो त टेर्दैन त फेरि, यसले आजकल अलिक भनेको टेर छोडेको छ है। अब यो बढाल्नु पर्छ सनक्कै साथीहरू, यो बढाल्नु पर्यो नि, तिमीहरूको खोर बढाइदिनु पर्यो हो। अब घाँस झुन्डाइहाल्नु पर्यो। ल साथीहरू, अब यिनीहरूलाई मैले घाँस पनि झुन्डाइदिइसकेको छु। अब यिनीहरूलाई दिनभरि यहीँ थुनेर राखिदिनु पर्यो, आज चाहिँ ननिकाल्नु पर्यो। अनि यहाँ खोरहरू पनि सनक्कै बढालिदिएँ मैले, सफा पारिदिएँ साथीहरू। अनि यहाँ चाहिँ यिनीहरूको के भन्छ अछाउनेहरू पनि मैले सुकाइदिएको छु, भरेसम्म यो सुक्छ, त्यस्तो खासै पनि उयो छैन। अब चाहिँ यिनीहरूलाई ढोका लगाइदिनु पर्छ। के गर्नु, बस्ती भाउले पनि दिक्क लाग्यो दिक्क। आमा नभएपछि मलाई साह्रो परिहाल्छ क्या काम गर्नु, माथि तल गर्नुपर्छ। चाहिँ मैले सबै कामहरू पनि गरिसकेँ, मैले गर्नुपर्ने कामहरू होइन। अनि स्कुलको नानीहरूको लुगाहरू पनि स्कुलको धुनुपर्ने, म त बिर्सिरहेको। अनि आज चाहिँ लोसरको छुट्टी छ केटाकेटीहरूको, अनि लुगा त फोहोर थियो, म त धुनु बिर्सिरहेको साथीहरू। अनि त्यो मैले सम्झेर अनि त्यो लुगाहरू पनि सबै धोइदिएँ, नानीहरूको लुगाहरू स्कुलको, अनि ठुलो चाहिँको पनि भिजाएर आएको थिएँ हिजो मेला गयो नि त तिनीहरू, अनि भ्याएन धुनुलाई। अनि अहिले मैले नै धोइदिएँ, जेठाको पनि कान्छाको पनि लुगाहरू धोएँ, अनि चारोहरू पनि पकाएँ, अरे सबै कामहरू पनि गरेँ। अनि फेरि सुँगुरलाई 1 बजेको चारो दिनुपर्ने अगाडि नै मैले सुँगुरलाई चारो पनि दिएँ साथीहरू, किनभने अब बजार गएपछि फर्केर आउनु पाइँदैन। अनि त्यही भनेर अहिले नै चारोहरू पनि लगाइदिएँ साथीहरू। अनि लुगासुगा पनि धोएर सुकाइसकेको छु। अब चाहिँ म पसलतिर जानुपर्ने हुन्छ साथीहरू। अब बाउ छोरा चाहिँ छ, तर पनि अब जहिले पनि म जान्छु नि त, अनि त्यही भनेर अब चाहिँ पसलतिर जानुपर्ने हुन्छ। फेरि आज बजारको दिन हुन्छ, अलिक भिड हुन्छ होइन, त्यही भनेर अब चाहिँ म पसलतिर जानुपर्ने हुन्छ। कामहरू सबै सकाइसकेको छु। अनि हाम्रो आमा चाहिँ आउनुभएको छैन, आज आउनुहुन्छ कि सासु आमा पथरी जानुभएको छ नि त।
त्यही हो साथीहरू, आजको भिडियो पनि यहीँसम्म हुनेछ होइन। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्दै आजको भिडियो पनि यहीँ सकाइ साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरहरूले सब्सक्राइब गर्नु सक्नुहुनेछ। बाई बाई साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। Bye bye.